हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई बेसनबाट एकदमै सजिलो गिलो रोटी पकाएर देखाउन जाँदैछु र मैले यहाँ यो सानो भाँडामा 2 ठुलो चम्चा मैले बेसनको पिठो राखेँ। तपाईले कतिजना हुनुहुन्छ त्यही अनुसार यसको घटबढ गर्न सक्नुहुन्छ क्वान्टिटी। र यहाँ मैले अलिकति हरियो धनियाँ काटेर राखेँ, आधा सानो टमाटर काटेर राखेँ मैले यहाँ। प्याज पनि आधा सानो प्याजलाई मसिनो बनाएर काटेर राखेँ। नुन आफ्नो स्वाद अनुसार राख्नुहोला। 1/4 सानो चम्चा बेसारको पाउडर पनि मैले यहाँ राख्दैछु। यहाँ मैले भुटेर पिनेर राखेको यो जिराको धुलो राखेँ 1/4 सानो चम्चा। मैले यहाँ 1/4 सानो चम्चा कागतीको रस पनि राखेको छु। र हामीले यहाँ 1 कप पानी लिगौँ र एकै कप एकैचोटि नखनाउनु होला, यसलाई बिस्तारै बिस्तारै खनाएर यो घोललाई राम्रोसँग घोल्नु होला। यो बेसनमा एकदम डल्लो पर्छ, त्यही भएर हामीले यसलाई अलि बेर राम्रोसँग फिट्नुपर्छ। पानी अलिक कम भयो जस्तो लाग्यो भने यसलाई थप्दै जानुहोस्, तर एकैचोटि पानी नराख्नु होला, थोरै थोरै पानी राख्दै यसरी मिक्स गर्दै जानु होला। र यतिको मिक्स भएपछि हाम्रो यो घोल बनाउनको लागि रेडी भयो। र मैले यहाँ अब एउटा प्यान लिगेँ। यो प्यानमा मैले 1 सानो चम्चा तेल राखेँ। यो तेललाई मैले यसरी फैलाउँछु र मैले यहाँ यस्तो सानो चम्चाको सहायताले 3-4 चम्चा जति यो घोल राखेर यसरी पकाउन जाँदैछु। सकेको पातलो बनाउनु होला। मैले भने सानो सानो रोटी बनाउन जाँदैछु, तपाईँले ठुलो रोटी एकैचोटि पकाउन पनि सक्नुहुन्छ। र यसलाई मैले ढकन लगाएर 2-3 मिनट पकाउनको लागि छोडिदिन्छु। फेरि मैले यसलाई खोलेर अर्को साइड पकाएँ। यहाँ मैले अलिकति तेल कम भयो जस्तो लागेर थोरै तेल स्प्रे गरेको छु। तपाईँले पनि इच्छा अनुसार तेल राख्न सक्नुहुन्छ। र यसलाई ढकन लगाएर ढाकेर हामीले एकछिन अर्को 2-3 मिनट एक साइड अर्को साइड गरेर पकाउँ। र हाम्रो यो रोटी लगभग खानको लागि रेडी भयो। यसरी नै मैले यहाँ अरू रोटीहरू पनि बनाएर देखाउन जाँदैछु हजुरहरूलाई। एकदमै सजिलो, बच्चाहरूलाई टिफिनमा पनि राख्नुहुन्छ तपाईँहरूले यसरी बनाउनु भयो भने। अब यसै गरी नै मैले थोरै तेल राखेर यहाँ फेरि त्यस्तै घोललाई 3-4 चम्चा घोल राखेर रेडी गर्दैछु। मैले सानसानो रोटी बनाएको छु, खाँदा पनि एकदमै मिठो हुन्छ यो बेसनको रोटी। फेरि यसरी नै मैले 2-3 मिनट एक साइड पकाउँछु र अर्को साइड पनि त्यसै गरी नै ढाकेर 2-3 मिनट पकाउँछु। आगो मिडियम लो राखेर पकाउनु होला। र यसरी बनाएपछि हाम्रो यो रोटी खानको लागि रेडी भयो। यसरी नै तपाईँले सबै रोटीहरू बनाउन सक्नुहुन्छ र यसरी बनाएर आफ्नो फ्यामिलीहरूसँग सेयर गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यहाँको साथ र सुझावको लागि धेरै धेरै धन्यवाद। Thank you for watching.